2081 साल आश्विन महिनामा सिंह राशिका व्यक्तित्वहरूलाई यो असोजको महिना के कस्तो रहेको छ, शुभ अशुभ फल, ग्रहले के कस्ता किसिमका अवस्थाहरू प्रस्तुत गरिराखेका छन्, मासिक रूपमा आफ्ना गतिहरू लिइराख्ने ग्रहहरूको दृष्टिअनुसार यो राशिफल तयार गरिएको छ। जस अन्तर्गत 2081 साल असोजको महिना सिंह राशिका व्यक्तित्वहरूका लागि ग्रहले दिएको अवस्थाहरू चर्चा गर्न गइराखेको छु। म ज्योतिष पण्डित उदय नारायण बासकोटा। हजुरहरू यदि अझै पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्नुहोला नयाँ नयाँ जानकारीहरूका लागि, र हजुरहरूले यो भिडियो अवश्यमै पनि पुरै हेरेर आफ्नो जीवनलाई लाभान्वित गर्न सक्नुहुनेछ। ग्रहहरूले के कस्ता किसिमका फलहरू प्रदान गरिराखेका छन् अवश्यमै पनि हजुरहरू जानकारी लिन सक्नुहुनेछ। जस अन्तर्गत 2081 साल यो असोजको महिना विशेष गरेर सिंह राशिका व्यक्तित्वहरूको आफ्नो राशि स्थानबाट दोस्रो स्थानका बिचमा विशेषतया बुधादित्य योगको परम पवित्र संयोग बनेको छ, जसबाट धन र वाणीको प्रभाव अत्यन्त महत्त्वपूर्ण देखिने किसिमको अवस्था देखिएको छ। कहीँ न कहीँबाट अचानक नसोचेको ठाउँबाट धन लाभ हुने किसिमको अवस्थाहरू, आयस्रोतका अवस्थाहरू कतै न कतैबाट बढ्ने किसिमका सूचनाहरू भइराखेको छ। त्यसैगरी वाणी स्थानका बिचमा रहेको बुधादित्य योगले वाणीको प्रभाव अत्यन्त महत्त्वपूर्ण रहने भयो। वाणीद्वारा सम्मान हुने किसिमको अवस्थाहरू र सम्बन्धमा मजबुती आउने किसिमको अवस्थाहरू र आफूले बोलेका वाणीहरूबाट केही न केही आफू सफलता हुने किसिमका अवस्थाहरू र वाणीमा अत्यन्त महत्त्वपूर्ण किसिमको अवस्थाहरू लुकेको छ, जसका कारणले विशेष गरेर वाणी लाभै लाभका लागि प्रयोग हुने किसिमका अवस्थाहरू देखिएको छ। त्यसै गरी सम्बन्ध मजबुत हुने कला गला र वाणी सम्बन्धीका अवस्थाहरूबाट जुन क्षेत्रमा लाग्नुभएका व्यक्तित्वहरूका लागि सिंह राशिका व्यक्तिहरूलाई असोज महिना साह्रै उत्तम र महत्त्वपूर्ण महिनाका रूपमा लिन सकिन्छ। त्यसै गरी कार्यभारहरू बढ्ने किसिमका, पदभारहरू बढ्ने किसिमका अवस्थाहरू बन्न सक्नेछ। त्यसै गरी विशेष गरेर आफ्ना सम्मानहरू बढ्ने किसिमका अवस्थाहरू बढ्ने देखिन्छ। त्यसै गरी विशेष गरेर एकादश स्थानमा रहेको मङ्गलले यहाँ कुनै न कुनै प्रकारबाट आयस्रोतका अवस्थाहरू बनिराख्ने अवस्था देखिन्छ। गोजी खाली नहुने किसिमको अवस्थाहरू देखिन्छ र विशेष गरेर लाभै लाभमा प्राप्ति हुने किसिमको अवस्थाहरू देखिने अवस्थाहरू देखिन्छ। त्यसै गरी आफ्नो राशिबाट तृतीय स्थानका बिचमा रहेको शुक्र ग्रहले पनि विशेष सुख, समृद्धि, सम्मान यी किसिमका अवस्थाहरू परिपूर्ण देखिन्छ र विशेष गरेर माताजीहरूको साथ र सहयोगबाट कामहरू सफल हुने किसिमको अवस्था देखिन्छ। त्यसै गरी दिदीबहिनीहरूप्रतिको सारा प्रकारले सम्बन्ध मजबुत र मिठो रहनेछ। मातृपक्षहरूबाट सहयोग हुने किसिमको अवस्थाहरू महत्त्वपूर्ण रहन्छ। त्यसै गरी गएर माताजीहरूको साथ र सहयोगले आफन्तहरूको साथ र सहयोगको अवस्थाहरूबाट पूर्ण सफल हुने किसिमका योगहरू शुक्र ग्रहले देखाइराखेको छ। र अर्को किसिमको पक्ष भनेको विशेष शनि ग्रह जन्म आफ्नो राशिबाट सप्तम स्थानका जहाँ वक्री ग्रह चलिराखेको छ। शनि ग्रह, शनि र राहुको प्रभाव भने सिंह राशिका व्यक्तिहरूलाई असोज महिनामा त्यति महत्त्वपूर्ण देखिँदैन। शनिका कारणले केही न केही व्यापारमा झुकिने किसिमको अवस्थाहरू बन्न सक्दछ। त्यसै गरी गएर दाम्पत्य जीवनमा खटपटका अवस्थाहरू नआउलान् भन्न सकिँदैन। त्यसै गरी शनिश्चरले गएर विशेष व्यवसायमा पनि केही न केही हलचल ल्याउन सक्ने किसिमको अवस्था हुन्छ, झुकिने किसिमको अवस्थाहरू। र त्यसै गरी गएर कतै लगानीका कुराहरूमा पनि केही फस्ने किसिमका अवस्थाहरूबाट अलिकति सतर्क हुनुपर्ने अवस्था देखिएको छ। त्यसै गरी गएर विद्यार्थीहरूका लागि विद्याको सफलताको योग बनिराखेको छ। परीक्षाहरूबाट उत्तीर्ण हुने किसिमका अवस्थाहरू र बौद्धिक क्षेत्र बढ्ने किसिमका अवस्थाहरू, बौद्धिक क्षेत्रबाट सम्मानित हुने किसिमका अवस्थाहरू र समस्त किसिमका पढाइ क्षेत्रहरू अर्थात् ज्ञान र विवेकको क्षेत्रमा भने धेरै महत्त्वपूर्ण फड्को मार्ने किसिमको अवस्था यो असोजको महिना रहेको छ। त्यसै गरी आफ्नो राशिबाट अष्टममा रहेको राहु ग्रहले भने त्यति शुभ फल प्रदान गरिराखेको अवस्था सिंह राशिका व्यक्तिहरूलाई छैन। यसबाट विशेष गरी राहुले यहाँ केही न केही तनावका अवस्थाहरू बढ्न सक्दछ, गुप्त रोगहरू बढ्ने किसिमका अवस्थाहरू बन्दिन सक्दछ। त्यसै गरी सर्पको भयहरू हुन सक्दछ। त्यसै गरी कुकुरहरूबाट पनि सतर्क रहनुपर्ने किसिमको अवस्थाहरू सिंह राशिका व्यक्तिलाई असोजको महिना रहन्छ। हड्डी सम्बन्धीका अवस्थाहरू, पेट सम्बन्धीका समस्याहरू आउन सक्दछन्। दुर्घटनाका युगहरूका अवस्थाहरू पनि निम्तिन सक्दछन्। नसाहरू सम्बन्धी, मानसिक रोगहरू सम्बन्धीका अवस्थाहरूमा पनि अलिकति केही न केही सतर्क रहनुपर्ने भयो। सपनाहरू बिग्रिने किसिमका अवस्थाहरू, त्यसै गरी गएर अशुभ जीवात्माहरूले अर्थात् केही त्यस्ता किसिमका भूत प्रेतहरूको बाधा पनि विशेष रूपमा सिंह राशिका व्यक्तित्वहरूलाई यो असोजको महिना रहन सक्ने अवस्थाहरू ज्यादातर रहन्छ, होसियार रहनुपर्ने अवस्था देखिन्छ। त्यसै गरी गएर यदि चिट्ठामा, सेयरमा लगानी गरिराख्नु भएको छ भने असोज महिनामा अलिकति सतर्कताको योग बनिराखिएको छ। यसै कारणले त्यति राम्रो योग असोज महिनाका बिचमा सिंह राशिका व्यक्तिहरूलाई बनिराखिएको छैन। यसैले चिट्ठा सेयर सम्बन्धीका अवस्थाहरूमा भने केही सतर्क रहनुपर्ने अवस्था बनेको छ। विदेश र यात्राको तय बनाउँदै हुनुहुन्छ भने वैदेशिक यात्रा होस्, सानो ठुलो यात्रामा झन्झटिलो किसिमको पना आउने अवस्था देखिएको छ। केही सामानहरू चोरी हुने किसिमका, हराउने किसिमका अवस्थाहरू, बिर्सने किसिमका अवस्थाहरू, भुल्ने किसिमका अवस्थाहरू, त्यसै गरी गएर हर यात्रामा बाधा अडचनका अवस्थाहरू आइदिन सक्ने भए र यात्रामा कसैबाट विश्वासघात हुनुपर्ने किसिमको अवस्थाहरू पनि भइदिन सक्छ र यात्रामा असफलताका योगहरू देशदेखि विदेशसम्म बढ्ने किसिमका अवस्था बनेको छ। यात्रामा धेरै सतर्कता रहनुपर्ने अवस्था देखियो र छोटै यात्रा बनाउँदाखेरि पनि अति झन्झटिलोपूर्ण यात्रा बन्दिन सक्छ। यसै कारणले यात्रा सम्बन्धीका अवस्थाहरूमा पनि एकदम सतर्क बढ्नुपर्ने अवस्था देखिएको छ र गुप्त शत्रुहरू बढ्ने किसिमका योगहरू पनि देखिएका छन्। त्यस्तो किसिमको अवस्थाहरूबाट पनि अलिकति संयम रहनुपर्ने अवस्था देखिएको छ। र अर्को पक्ष भनेको विशेष गरेर यहाँ विद्यार्थीहरूका लागि सफलताका योग रहेको छ। सन्तान पक्षबाट भने सुख समृद्धि असोज महिनामा सिंह राशिका व्यक्तिहरूले प्राप्ति गर्न सक्नुहुनेछ। सन्तानहरूबाट उन्नति प्रगतिका अवस्थाहरू बढ्ने अवस्थाहरू, सन्तानबाट राम्रा पक्षहरू, सफलताका युगहरू, सन्तान पक्षबाट श्रवण हुने किसिमको अवस्थाहरू अर्थात् सुन्न पाउने किसिमका अवस्थाहरू बनेको छ। यसै गरी गएर नयाँ सन्ततिको लागि पनि शुभ र परम पवित्र योग असोज महिनामा सिंह राशिका व्यक्तित्वहरूलाई बनिराखिएको देखिन्छ। त यस्तो किसिमको अवस्थाबाट विशेष सिंह राशिका व्यक्तिहरूको यो महिना चल्नेछ। र अब नोकरी सम्बन्धीका अवस्थाहरूमा विचार गर्नुपर्दा नोकरीका अवस्थाहरूमा साधारण अवस्था देखिन्छ। सिंह राशिका व्यक्तित्वहरूलाई 2081 सालको असोज महिना ठिकै छ, राम्रैसँग चल्दछ। काम कुराहरू ढिला सुस्ती हुन सक्छन् तर पनि सफलताको योगमै पुग्न सकिने अवस्था देखिएको छ। त्यति कर्म क्षेत्रमा अर्थात् जागिर क्षेत्रमा, नोकरी क्षेत्रमा भने उत्तर चढावको अवस्था आउँदैन। व्यापार क्षेत्रमा भने केही न केही होसियारीको योग ग्रहले बनाइराखेको छ। त्यसै गरी वैदेशिक यात्रामा पनि होसियारको योग बनाइराखेको छ र केही न केहीको माध्यमबाट पुरस्कृत हुने, सम्मानित हुने किसिमका योगहरू मङ्गलको ग्रहको कारणले बनाइराखेको छ। सबैभन्दा महत्त्वपूर्ण पक्ष मङ्गल ग्रह एकादश स्थानमा अति उत्तम मानिन्छ र आय स्रोतहरू बढ्ने, लाभै लाभ हुने किसिमका अवस्थाहरू बनिराखेको छ। ठिकै छ। प्रायः यो मङ्गल शुभ भएका कारणले र बुधादित्य योग वाणी सम्बन्धीका कला गलाका क्षेत्रहरू सम्बन्धी, त्यसै गरी गएर होटल सम्बन्धीका अवस्थाहरूमा लागि पर्ने व्यक्तित्वका लागि भने सिंह राशिका महानुभावहरूले असोजको महिनामा ठुलै उपलब्धि र मुनाफा अवश्यमै पनि लिन सक्नुहुनेछ। यसैले समस्त पक्षहरू प्रायः शुभ देखिन्छ। पारिवारिक रूपमा त्यसै गरी रोगको अवस्थामा भने अलिकति सतर्क रहनुपर्ने किसिमको अवस्था सिंह राशिका व्यक्तित्वहरूका लागि यो 2081 सालको असोज महिना रहेको छ। अरू पक्ष भने सामूहिक रूपमा ठिकठाक नै चल्नेछ, त्यस्तो समस्याको अवस्था छैन। र भाग्यस्थान पनि सिंह राशिका व्यक्तिहरूलाई असोजको महिनामा बलवान नै रहेको छ, भाग्य मजबुत छ र विशेष अझै भाग्य वृद्धिका लागि समस्त कर्महरू छिटोभन्दा छिटो सुसम्पन्न गराउनका लागि हनुमानजीको उपासना गर्न सक्नुहुनेछ। हनुमानजीको हनुमान चालिसा पढ्न सक्नुहुनेछ। त्यसै गरी मङ्गलबार गणेशजीको ओम गम गणपतये नमः आदि गरेका मन्त्रहरू जाप गर्न, गणेशजीका लागि दुबो अर्पण गर्ने, त्यसै गरी लड्डु अर्पण गर्ने र गणेशको विशेष आराधनाले पनि भाग्योदयमा वृद्धि हुने किसिमको अवस्थाहरू देखिराखिएको छ। भाग्यस्थान महत्त्वपूर्णै रहेको छ र कर्मस्थान मध्यम रहेको छ र अन्य अवस्थाहरू भने सिंह राशिका व्यक्तित्वहरूका लागि 2081 सालको अवस्था मजबुत नै रहेको छ। अवश्यमै पनि हजुरहरूले लाभान्वित बन्न सक्नुहुनेछ र विशेष गरेर आफ्ना ग्रहका जापहरू र ग्रहका अशुभ योगहरूलाई शुभ बनाएर अगाडि बढ्न सक्नुहुनेछ। यसैमा हजुरहरूको कल्याण हुनेछ। अवश्यमै पनि भिडियो पूर्ण रूपमा हेरेर लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। जय श्री कृष्ण। हजुरहरूको 2081 साल असोज महिना शुभ रहोस्, पवित्र रहोस्, कल्याणमय रहोस्। जय होस्।